हेलो हेलो सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। आज चाहिँ हामी चाइल्ड हेल्थ नर्सिङको चाहिँ nursing care of the infant in incubator भनेर हेर्छौँ। यसमा चाहिँ अब इन्क्युबेटरमा राखेको बच्चा न्युबर्नहरूलाई अब हामी कसरी केयर गर्छौँ। इन्फान्ट भनेपछि त एक वर्षभन्दा सानो बच्चाहरूलाई चाहिँ इन्क्युबेटर राखेर चाहिँ नर्सिङको रोल चाहिँ के हुन्छ त भनेर हेर्छौँ। सुरुमा अब इन्क्युबेटरको इन्ट्रोडक्सनै हेर्छौँ। अब यसको यो चाहिँ अब ल्याटिन वर्डबाट आएको हो इन्क्युबियर भनेर। यसको मिनिङ भनेको चाहिँ लाई डाउन भयो। अनिखेरि यसमा चाहिँ माइक्रो इन्भाइरोमेन्ट हुन्छ होइन, जसले चाहिँ अब जुन चाहिँ अब हाइपोथर्मिया भएको न्युबर्नहरूमा चाहिँ युज गर्ने गरिन्छ मोस्टली गरेर। अब नर्मल बडी टेम्परेचर भनेको न्युबर्नमा 36.5देखि 37.5 भयो। अब 36भन्दा कम छ भने चाहिँ हाइपोथर्मियामा गएर चाहिँ अब उसलाई चाहिँ इन्क्युबेटरको निडेड हुनसक्छ। त्यसै गरी अर्को इन्क्युबेटर भनेको चाहिँ an apparatus for maintaining an infant, specially a premature infant, in environment of the control temperature, humidified and oxygen concentration। Incubator चाहिँ अब एउटा एपरेटस भयो जसमा चाहिँ अब कन्ट्रोल टेम्परेचरहरू, ह्युमिडिफिकेसनहरू अनि अक्सिजन कन्सन्ट्रेसन चाहिँ कन्ट्रोल वेमा चाहिँ न्युबर्न अथवा इन्फान्टहरूलाई चाहिँ प्रोभाइड गरिरहेको हुन्छ इन्क्युबेटरले। अनि त्यसै गरी अर्को भनेको nurse in a neutral thermal environment has a core body temperature between 36.5 to 37.2 degree Celsius भनेर छ। Is appropriate for the continuous care for the babies weighing less than 1.5 kg or very ill baby for the whom KMC cannot be done। अब यो चाहिँ मोस्टली गरेर कुन चाहिँ बेबीमा चाहिँ एप्रोप्रिएट हुन्छ त भन्दाखेरि जुन बेबी चाहिँ 1.5 केजीभन्दा कमको छ। त्यसै गरी अर्को भनेको चाहिँ अब जुन बच्चालाई चाहिँ कङ्गारू मदर केयरहरू चाहिँ दिन सकिँदैन। कङ्गारू मदर केयर भनेको चाहिँ स्किन टु स्किन कन्ट्याक्ट राख्ने न्युबर्नलाई जन्मिने बित्तिकै, त्यस्तो कन्डिसनमा चाहिँ इन्क्युबेटर चाहिँ प्रोभाइड गरिने भयो। अब यसको इन्डिकेसनहरू चाहिँ कस्तो कस्तोलाई चाहिँ दिन सकिन्छ भन्दाखेरि प्रि टर्म बेबी, अब जो चाहिँ अब टर्म नपुगिकन जन्मिनु भएको छ उहाँहरूको लागि पनि इन्क्युबेटर चाहिँ दिन सकिने भयो, इन्क्युबेटरमा चाहिँ राख्न सक्ने भयो। अनि अर्को भनेको लो बर्थ वेट। अब नर्मल वेट भनेको त 2.5देखि माथि हुनु पऱ्यो नि त। अब त्योभन्दा कम छ भने चाहिँ अब इन्क्युबेटरमा राख्नु पर्न सक्ने हुनसक्छ। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ हाइपरथर्मिक बेबी, जस्तै अब 32 डिग्री सेल्सियसभन्दा नि कम छ भने चाहिँ त्यस्तो कन्डिसनमा पनि इन्क्युबेटरमा राख्नुपर्ने हुन्छ। अर्को भनेको सिक न्युनेटहरू, कुनै डिजिज कन्डिसन आएर उसले चाहिँ अब न्यू इन्भाइरोमेन्टसँग एडजस्ट गर्नै सकेको छैन भने त्यो कन्डिसनमा इन्क्युबेटर चाहिने भएन। अर्को भनेको नियोनेटल सेप्सिस, कुनै पनि इन्फेक्सनको कारणले गर्दा थ्रु the अब नर्मल भजाइनल डेलिभरी अब त्यो न्युबर्नलाई पनि एफेक्ट गरेको छ र सेप्सिसमा गएको छ भने त्यस्तो कन्डिसनमा पनि इन्क्युबेटर चाहिँ युज गर्न सकिन्छ। त्यसै गरी अब अर्को भनेको इन्ट्रायुटेराइन ग्रोथ रेट, अब युटेरसभित्र नै अब न्युबर्नको चाहिँ अब ग्रोथ भएको छैन भने त्यो कन्डिसनमा बाहिर निकालेर इन्क्युबेटरमा पनि राख्न सकिने भयो। अनि त्यसै गरी अर्को भनेको न्यु नेटमा लार्ज वुन्डहरू छ, न्यू स्टोमाहरू छ अनि एक्सपोज बाउल छ भने त्यस्तो कन्डिसनमा पनि इन्क्युबेटरमा राखिन सकिन्छ। अनिखेरि अब यदि बेबीलाई चाहिँ ट्रान्सफर गरेर अर्को सेन्टरबाट हाम्रो सेन्टरमा ल्याएको छ वा हाम्रो सेन्टरबाट अर्को सेन्टरमा लगेको छ भने त्यति बेला पनि इन्क्युबेटर चाहिँ युज गर्न सकिन्छ। अब यसको पर्पज चाहिँ के हो त, दिनुको रिजन चाहिँ, इन्क्युबेटरमा राख्नुको रिजन चाहिँ के हो त भन्दाखेरि यसले thermal temperature, neutral thermal environment चाहिँ मेन्टेन गरेर चाहिँ बडीलाई चाहिँ स्टेबलाइज गरेर चाहिँ बडी टेम्परेचर चाहिँ मेन्टेन गर्ने भयो। त्यसै गरी अर्को भनेको चाहिँ यसले चाहिँ मेटाबोलिक निड्स एन्ड अक्सिजन कन्जम्सनलाई पनि मिनिमाइज गर्दै लैजान्छ र न्युबर्नलाई चाहिने अमाउन्टमा चाहिँ दिइरहेको हुन्छ। अनि त्यसै गरी यसले चाहिँ अब ह्युमिडिफिकेसन, अक्सिजनेसनहरू चाहिँ डिजायर अमाउन्टमा चाहिँ न्युबर्नलाई चाहिँ प्रोभाइड गरिरहेको हुन्छ इन्फान्टलाई होइन। अनि to protect from the environmental माइक्रोब्सहरू, त्यसरी अब त्यो टेम्परेचर मेन्टेन गरेर राख्दाखेरि माइक्रो अर्गानिजमहरूबाट पनि प्रोटेक्ट हुने भयो इन्क्युबेटरमा राख्दाखेरि न्युबर्न चाहिँ। अनि अर्को भनेको इन्फेक्सनबाट प्रिभेन्सन गर्न, अब त्यहाँनिर चाहिँ इन्क्युबेटरमा राखिसकेपछि उसको प्यारेन्ट्सले त त्यति छुन पाउन नपाउने भयो नि त। हेल्थ केयर पर्सनलले एसेप्टिक टेक्निक मेन्टेन गरेर छुँदाखेरि पनि उसको इन्फेक्सन चाहिँ प्रिभेन्ट हुनसक्छ। अनि to observe the very sick न्युनेटहरूलाई चाहिँ अब्जर्भ गर्नको लागि पनि इन्क्युबेटरमा चाहिँ राखिएको हुनसक्छ। अनि अर्को यसको भनेको चाहिँ राख्न सकिन्छ। अनि पार्ट अफ इन्क्युबेटर भनेर छ। यसमा चाहिँ अब के के पार्ट हुन्छ त भन्दाखेरि canopy with the propped holes, baby tray for placing neonate mattress, यहाँनिर देख्न सक्नुहुन्छ। यो होइन, यो बच्चाको ट्रे चाहिँ छ नि, त्यो चाहिँ भयो।
अनि त्यसपछि अर्को भनेको heat sources with the fan, microfilters, assembly, calibrated डायल्सहरू पनि प्रेजेन्ट हुने भयो। अनि कन्ट्रोल प्यानल भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यसमा चाहिँ mode selectors, heaters, output display, temperature display, temperature selection key or knob, alarm डिस्प्लेहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ यो कन्ट्रोल प्यानलमा चाहिँ। त्यसै गरी स्किन प्रोब भनेर छ, जसमा चाहिँ अब जसबाट चाहिँ अब बेबीको टेम्परेचर चाहिँ कति छ भनेर चाहिँ त्यसले चाहिँ अब त्यो मोनिटरमा चाहिँ देखाइरहेको हुनसक्छ माथि। अब यसको पार्ट अफ इन्क्युबेटर हेर्नु पर्दाखेरि यहाँनिर चाहिँ अलिक सजिलोसँग दिएको छ। हुक पार्ट भनेर छ 1 नम्बरमा। यहाँनिर हुक पार्ट, यसलाई 1 नम्बरमा हजुरहरूले देखिरहनु भएको छ नि तलको, यसलाई चाहिँ हुक पार्ट भनिने भयो होइन। त्यसपछि एसिस पोर्ट भनेर छ। यसमा चाहिँ अब 2 नम्बरमा यो जुन चाहिँ अब यसबाट चाहिँ अब न्युबर्नहरूलाई चाहिँ खाना दिन सक्ने भयो। अब केही भाइटलहरू लिनुपर्ने भयो भने त्यसबाट चाहिँ लिन सकिने भयो पोर्टबाट। अनि एसिस पोर्ट लक होल्डर भनेर छ 3 नम्बरमा। यहाँनिर चाहिँ अब खोल्न मिल्ने पनि हुन्छ क्या त्यो बच्चा छिराउनको लागि। बच्चा छिराउँदा र निकाल्दाखेरि चाहिँ खोल्ने, नभए अरू टाइममा चाहिँ त्यो लक नै भइरहेको हुन्छ। अनि ट्रान्सफ्युजन ऱ्याक भनेर छ 4 नम्बरमा, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर। त्यसै गरी अर्को भनेको फ्रन्ट डोर भनेर छ 5 नम्बरमा। अब यसबाट चाहिँ अघि भने जस्तै खोल्न सकिने अनि बच्चा राख्दाखेरि त्यो गर्ने भयो नि। अनि अर्को भनेको कन्ट्रोलर भनेर छ 6 नम्बरमा। अब यसमा चाहिँ अघि नै अब यसलाई कति टेम्परेचरमा लैजाने भन्ने कुरा चाहिँ सबै कन्ट्रोलरले गर्ने भयो। फ्रन्ट डोर लक होल्डर भनेर छ 7 नम्बरमा। अब चाहिँ होल्ड गरेर राख्ने खालको भयो खोलिसकेपछि चाहिँ। अनि साइड ह्यान्डल भनेर छ 8 नम्बरमा, यतानिर प्रेजेन्ट भएको हुन्छ। अनि फिल ड्रेन वाटर भनेर चाहिँ यहाँनिर प्रेजेन्ट भएको हुनसक्छ। अनि यसले चाहिँ ह्युमिडिफिकेसनहरू चाहिँ प्रोभाइड गरिरहन्छ। अनि अर्को भनेको कास्टर भनेको तलको गुड्ने भागलाई कास्टर भन्ने भइहाल्यो। त्यसै गरी अब यसको टाइप्सको कुरा गर्नु पर्दाखेरि क्लोज टाइप, डबल टाइप होइन। त्यस्तै गरी अर्को भनेको servo control, open box, portable भनेर छ। अब क्लोज टाइपमा चाहिँ के हो त? क्लोज टाइप भनेको चाहिँ भन्दाखेरि has special functions to concentrate fresh air फिल्ट्रेसनहरू चाहिँ क्लोज टाइपले गराउँछ। अनि वाटर लसबाट पनि प्रिभेन्ट गर्ने भयो थ्रु रेडिएसन। अनि त्यसै गरी the risk of इन्फेक्सनलाई पनि मिनिमाइज गर्ने भयो क्लोज टाइपले। त्यसै गरी अर्को भनेको डबल वाल भनेर छ, प्रिभेन्ट हिट एन्ड फ्लुइड लसहरूलाई चाहिँ यसले चाहिँ प्रिभेन्ट लस हुनबाट चाहिँ प्रिभेन्ट गर्ने भयो। अनि सर्भो कन्ट्रोल भनेर छ, are control by the skin detectors that are designs to recognize the loss or the gain of the body heat and make adjustment to maintains the correct temperature। अब यो चाहिँ स्किन डिटेक्टरबाट चाहिँ हुन सक्ने भयो। यसमा चाहिँ त्यसरी डिजाइन गरिएको छ जसले चाहिँ अब करेक्ट टेम्परेचर चाहिँ मेन्टेन गरेर राखेको हुनसक्छ। त्यसै गरी अर्को भनेको ओपन बक्स भनेर छ, produce heat from the beneath the baby to keep it warm। अब हिटहरू प्रड्युस गरेर बेबीलाई चाहिँ वार्ममा राख्ने भयो। अनि disadvantage can not obtain neutral thermal temperature चाहिँ मेन्टेन गर्न सकिँदैन यसबाट, ओपन बक्सबाट। त्यसै गरी अर्को भनेको पोर्टेबल भयो। यसमा चाहिँ अब transfer newborns to and from the different part of the hospital हो। पोर्टेबल र इन्क्युबेटरमा चाहिँ अब कुनै हस्पिटलबाट अर्को हस्पिटल लानुपर्ने छ भने त्यसमा पनि पोर्टेबल चाहिँ युज हुनसक्छ। अब नर्सिङको चाहिँ रोल के के रहन्छ त इन्क्युबेटरमा बेबीलाई राखिसकेपछि भन्दाखेरि सुरुमा चाहिँ प्रिपेयर the incubator नै प्रिपेयर गर्नु पऱ्यो, जसमा प्रिवार्म गरेर राख्नुपर्ने भयो होइन, according to the infant age, size and condition हेरेर। अनि एयर मोडहरू must always be switches on गरेर राख्नुपर्ने भयो बेबीलाई राख्नुभन्दा 5 मिनट अगाडि होइन, with the motor running of using for the baby। Check and record the incubator temperature hourly check गरिराख्नु पऱ्यो। अब त्यहाँ स्किन प्रोबले देखाएको त कहिलेकाहीँ रङ पनि हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ रेकर्ड चाहिँ गरिराख्नु पर्ने भयो। अनि केयर अफ the इन्क्युबेटरमा चाहिँ place the incubator away from the radiant and direct सनलाइटबाट चाहिँ टाढा राख्नुपर्ने भयो इन्क्युबेटरलाई। अब अर्को भनेको always place the incubators in such a way that free of air enters the air inlet। अब त्यो एयर पास हुने खालको, भेन्टिलेटेड खालको हुनु पऱ्यो। जस्तै गरी अर्को भने keep the incubator clean daily with the soap and वाटरले चाहिँ क्लिन गर्नुपर्ने भयो। Do not use the स्पिरिटहरू चाहिँ युज गर्नु भएन। अनि अर्ग्यानिक सोल्भेन्टहरू युज गर्नु भएन त्यो क्लिन के अरे इन्क्युबेटर्सको हेडहरू अनि प्यानलहरू क्लिन गर्नको लागि, नभए त्यो बिग्रिन पनि सक्ने भयो। अनि change the filters every 3 मन्थमा चाहिँ त्यो फिल्टरहरू चाहिँ चेन्ज गरिराख्नु पर्ने भयो, नभए त्यसमा अब लेउहरू लाग्न सक्ने भयो। अनि shift the infant from the incubators in every, अब एउटै बच्चा चाहिँ 7 दिनसम्म बसिरहेको छ भने त्यसलाई चाहिँ चेन्ज गरेर मजाले सर्फ पानीले होइन सफा गरेर एन्टिसेप्टिक टेक्निक मेन्टेन गरेर चाहिँ अब त्यसलाई सफा गर्नु पऱ्यो। अनि त्यो बेबीलाई चाहिँ अर्को इन्क्युबेटरमा चाहिँ सिफ्ट गर्नुपर्ने भयो। सायद 7 डेजसम्म चाहिँ राख्न मिल्ने भयो। अनि do not routinely use the humidification function। Humidification function चाहिँ डेली चाहिँ युज नगर्ने। It's generally for the premature इन्फेन्टलाई चाहिँ मोस्टली गरी युज गरिन्छ। अनि त्यसै गरी use the sterile water inside the इन्क्युबेटरमा चाहिँ स्टेराइल वाटरहरू राख्ने। The waters need to be drain every 48 hours and refine with the sterile waters। त्यो अब 48 आवरमा चाहिँ त्यो वाटरहरू चेन्ज गरिरहनु पर्ने हुन्छ। अनि no tapping on the canopy roof of the इन्क्युबेटरमा चाहिँ ट्यापहरू चाहिँ नगर्ने, होइन। अनि no equipments place on the top of the canopy। त्यो माथिको त्यो रुफमा चाहिँ अब त्यो के भन्छ, ट्यापिङहरू गर्दाखेरि चाहिँ अब बिग्रिन सक्ने भयो। सामानहरू पनि केही नराख्ने। अनि cover the roof with the cloth for the proper neuro muscular डेभलपमेन्टको लागि चाहिँ मजाले कभर गरेर राख्ने। उसलाई चाहिँ अब वुमभित्र जस्तो टेम्परेचर पाइरहेको थियो, त्यही टेम्परेचरमा, त्यही कन्डिसनमा चाहिँ त्यो बेबीलाई ग्रोथ हुनको लागि राख्नुपर्ने भएको भएर चाहिँ एकदमै युटेरसको जस्तै इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड गर्नुपर्ने भयो। अनि अर्को भनेको एडजस्टिङ the incubator टेम्परेचरमा चाहिँ adjust incubator temperature by no more than or less than 0.5 degree Celsius at a time। अब एकचोटिमा चाहिँ 0.5 घटाउने र 0.5 बढाउनु मात्र सकिन्छ, त्योभन्दा बढी चाहिँ गर्न सकिँदैन, होइन। अनि recheck the temperature within half an hour of the making an adjustment। त्यो राखिसकेपछि हाफ हाफ आवरमा चाहिँ चेक गरिरहनु पर्ने भयो टेम्परेचर चाहिँ। अब if the baby is on phototherapy, decrease incubator temperature। अब बेबी फोटोथेरापीको साथसाथै इन्क्युबेटरमा पनि छ भने चाहिँ फोटोथेरापीबाट आउने लाइटले पनि त उसलाई प्रोभाइड गरिरहेको हुनसक्छ नि। त्यस कारण चाहिँ इन्क्युबेटरको टेम्परेचर चाहिँ कम गर्ने। अनि त्यसै गरी अब केयर अफ the babies भनेर आएको छ। अब यसमा चाहिँ बेसलाइन टेम्परेचरहरू, भाइटल साइन्सहरू चाहिँ मेजर गरिराख्ने हाफ हाफ आवरमा। अनि त्यस्तै गरी अब वान वान आवरमा गर्न सकिन्छ। सुरुको 6 our चाहिँ हाफ हाफ our गर्ने, त्यसपछि वान वान आवरले गर्न सकिन्छ। Ensure the baby is keep naked apart from the nappy। Nappy मात्र लगाएर चाहिँ अब नेकेड पारेर चाहिँ बेबीलाई राख्नुपर्ने हुन्छ। Position baby utilizing roll towels to provide boundaries that support the nesting flexions of the limbs but keeping the face clear। अब जस्तै बनाएर राख्नुपर्ने हो, त्यसले गर्दा टावलहरू राख्ने, तर फेसलाई चाहिँ क्लियर क्लियर गरेर देखिने गरेर राख्नु पऱ्यो, ताकि उसले अक्सिजन चाहिँ राम्रोसँग लिन सकोस् र सास राम्रोसँग फेरोस् भन्नको लागि। अनि स्किन केयरहरू चाहिँ डेली प्रोभाइड गर्ने। अनि provide tactile stimulation to the baby at the regular इन्टरभलमा चाहिँ हेरिरहनु पर्ने भयो। अनि अर्को भनेको set the temperature in between the 36.5 degree Celsius and 37.5 degree Celsius if the incubator in the skin or the servo mode। अनि मोनिटर एक्सिलरी टेम्परेचर्स एभ्री, यहाँनिर भनेको छ कति कतिखेर गर्ने भन्दाखेरि 2 to 4 hourly गर्ने in order to correlated with the servo control skin temperature probe reading। Maintaining axillary temperature अघि नै भने जस्तै 36.5 degree Celsius to 37.2 degree Celsius चाहिँ मेन्टेन गरेर राख्नुपर्ने भयो। अनि check the temperature of the incubator every hour for the first 8 hour चाहिँ रहेछ है। फर्स्ट 8 आवरमा चाहिँ हेर्नुपर्ने रहेछ। अनि then 3 hourly चाहिँ गर्न सक्ने भयो। अनि त्यसै गरी monitor the infant temperatures every hour for the first 8 hour। Every बेबीको temperature चाहिँ फर्स्ट 8 आवरमा चाहिँ गर्ने, अनि त्यसपछि चाहिँ 3 आवरले गर्ने। माथि इन्क्युबेटरको जतिखेर हामी टेम्परेचर छ नि, त्यतिखेर चाहिँ बेबीको पनि टेम्परेचर हेरेर चाहिँ गर्नुपर्ने भयो। अब त्यस्तै गरी भनेको अब लास्टमा चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि अब त्यो गर्नको लागि त प्यारेन्ट्सलाई पनि एक्सप्लेनहरू गर्नुपर्ने हुन्छ नि त। अनि त्यो इन्क्युबेटरको पर्पज के हो, राख्नुको कारण के हो भनेर चाहिँ त्यो फ्यामिलीलाई पनि कसरी राखिन्छ भन्ने कुरा चाहिँ सबै मजाले एक्सप्लेन गर्नु पऱ्यो, होइन। अब फ्यामिलीलाई एक्सप्लेन गर्दाखेरि it is optimal for the parents to continue to the touch and provide comfort भनेर भयो। प्यारेन्ट्सलाई पनि कम्फर्ट हुने खालको गर्नु पऱ्यो। अनि weaning the incubator temperature, wean the incubator temperatures by the 0.5 degree Celsius until 30 degree Celsius is achieved when the decision is made to remove the infant from the incubators। अब इन्क्युबेटर्सबाट निकाल्नु छ भने चाहिँ अब 0.5 डिग्री सेल्सियसले चाहिँ अचिभ गर्दै लानुपर्ने हुन्छ। बेबीले चाहिँ अचिभ गरेको, आफैले अचिभ गरेको हुनुपर्छ नर्मल इन्भाइरोमेन्ट एडजस्ट हुनको लागि। For the term infant beings care for in an incubator for the observation purpose, weaning is not required।
टर्मलाई त चाहिने नै भएन। अनि as long as baby is clothed and wrapped adequately, he or she may be transferred to a cot when clinically safe. Check the temperature within 1 hour of the transfer. One आवरमा चाहिँ अब इन्क्युबेटरबाट लगेपछि चाहिँ चेक गरिराख्नु पर्ने भयो। अनि राम्रोसँग ऱ्याप गरेपछि चाहिँ बेबीको चाहिँ नर्मल बडी टेम्परेचरमा चाहिँ आउन सक्छ भनेको छ। अब हामीले चाहिँ यति नै थियो, आजको चाहिँ यति नै थियो। Bye bye, thank you for watching.